राजविराज स्थित गजेन्द्रनारायण सिंह अस्पतालमा रिपोर्टिङका क्रममा आउँदा यहाँ भेटेका सेवाग्राहीहरूले सहज उपचार भइरहेको छैन भनेर प्रतिक्रिया दिनुभएको छ।
डाक्टर सब कोनो वास्ते नहि राखै छै पेशेंटके, मरतै जीतै कोनो मतलब नहि छै। आब दू दू दिनसँ छै डॉक्टर साहब आबै छै, रिपोर्टे नहि दए रहल छै।
ज्येष्ठ नागरिक भए पनि स्वास्थ्य बिमा भए पनि यहाँ अहिले केही पनि छुट दिएन हामीलाई, हैन?
के भन्यो?
अब छैन, अब यसो के औषधिहरू छैन, यो सुविधा छैन भनेर भन्यो। अनि मैले डाइरेक्ट ओपिडी पूर्जा कटाएर हैन, अनि पैसा तिरेर शुल्क तिरेर मैले 2500 रुपियाँको ल्याब जाँच बिल कटायो।
गुनासो बढेपछि सप्तरीका प्रमुख जिल्ला अधिकारी नेतृत्वको टोलीबाट अनुगमनको काम सुरु भएको छ।
अल्ट्रासोनोग्राफीमा बसिरहँदाखेरि डाक्टर साहब समयमा नआएपछि, समयमा आएर फेरि गइसके पछाडि 1-1.5 घन्टासम्म नआउँदाखेरि हामी जिल्ला प्रशासन कार्यालयमा फोन गरेर उजुरी दिएका थियौँ।
ड्युटीको समयमा यसरी आएर क्लिनिकमा प्राइभेटमा चेक गर्न मिल्छ र भन्दा उहाँहरूले हाम्रो अधिकांशले हाम्रो ब्रेक टाइम हो, ब्रेक टाइममा हामीले यसो गरेका छौँ भन्ने हिसाबले कुरा चाहिँ गर्नुभएको छ। ब्रेक टाइम भए पनि यसरी एउटा सरकारी हस्पिटलमा बिरामी चेक गरेर एउटा 10 देखि 3 बजीसम्म ड्युटी बसेको मान्छे त्यो पाइन्थ्यो कि पाइँदैन थियो भनेर भन्ने त्यही गरे र हामीले थप कुराहरू हामी हेर्दैछौँ।
अस्पताल प्रशासनले भने 50 बेडको अस्पताल भए पनि 150 बेडको बिरामीको उपचार भइरहेको र सो बमोजिम जनशक्ति नहुँदा सहज उपचार सेवा दिन कठिनाई भइरहेको तर्क गरेका छन्।
बिरामीहरूको लोड धेरै छन्, डाक्टरको सङ्ख्या कम छन्। उदाहरणको लागि तपाईँ एनेस्थेसियोलोजिस्ट हो होइन, यो सङ्घको हस्पिटल हो। सङ्घको हस्पिटलमा पहिलो अल्फाबेट के हो भने एयरवेज क्लियर गर्ने, ए क्लियर गर्नु पर्यो, जहाँ कि एनेस्थेसिया हुनुपर्ने हो, एनेस्थेसिया छैन तपाईँको, एक नम्बर कुरा। अब के हुन्छ भने अब कति बेडको हस्पिटल हो, 50 बेडको हस्पिटल हो, त्यसमा तानतुन गरेर 150 चलाइरहेछ।
समयमा कुनै डाक्टर पुग्दैन त्यहाँ हस्पिटलमा, सबैले क्लिनिकमा जान्छन् धेरै। त्यसै कारणले प्रशासन फाटमा अलि राम्रोसित सुधार गर्नुको लागि केन्द्र सरकारले हेर्नुपर्छन्, मधेस सरकारले पनि हेर्नुपर्छन्।
सरकारले यहाँ चाहिने जति जनशक्ति, दक्ष जनशक्ति अविलम्ब व्यवस्था मिलाइदिनुपर्छ र यहाँ भित्रमा रहेका विभिन्न किसिमका चेक जाँच गर्ने उपकरणहरूका लागि दक्ष जनशक्ति, परिचालन गर्ने दक्ष शक्ति अविलम्ब व्यवस्था गरिदिनुपर्छ र यहाँको मान्छेको इलाजमा कुनै किसिमको त्रुटि चाहिँ हुनु हुँदैन।
निर्माण भइरहेको यो भवन निर्माण सकेपछि 150 बेड बमोजिम यहाँ जनशक्ति पनि उपलब्ध गराउने र गजेन्द्रनारायण सिंह अस्पतालबाट बिरामीलाई कसरी सहज सेवा प्रदान गर्न सकिन्छ भन्नेतर्फ सम्बन्धित सरोकारवालाहरूलाई गम्भीर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।